आइपिओ नपरेर हैरान हुनुहुन्छ? यदि त्यसो हो भने यो भिडियो तपाईँको लागि पनि हुनसक्छ है। नमस्कार अनि स्वागत छ यहाँहरूलाई। आज हामी आइपिओ नपर्नुका मुख्य कारणहरू के के हुनसक्छ, के के कारणले गर्दा चाहिँ आइपिओ पर्दैन भन्ने कुराहरूमा केही बहस गर्न जाँदैछौँ। आइपिओ नपर्नुका जस्तै हामी आइपिओ भर्छौँ तर आइपिओ पर्दैन, बारम्बार भर्दा पनि पर्दैन, मलाई त आइपिओ नै परेन भनेर यदि निराश हुनुहुन्छ भने चाहिँ यी कुराहरू ख्याल गर्न सक्नुहुन्छ। जस्तै आइपिओ नपर्नुको नम्बर 1 कारण हुनसक्छ एकै व्यक्तिको दुई वा दुईभन्दा बढी डिम्याट अकाउन्टबाट अप्लाई गर्नाले, धेरैबाट भर्यो भने त पर्छ भन्ने हिसाबले दुई वा दुईभन्दा बढी अकाउन्टहरू मल्टिपल अकाउन्टबाट चाहिँ भर्दाखेरि पनि आइपिओ रिजेक्ट हुने सम्भावना हुन्छ। त्यसै गरी अर्को सामान्य हामीले ख्याल नगर्ने भनेको आइपिओ भर्छौँ तर आइपिओ भरिसकेपछि पर्याप्त ब्यालेन्स चाहिँ हाम्रो खातामा नहुँदाखेरि पनि आइपिओ रिजेक्ट हुनसक्छ। त्यसै गरी डिम्याट र मेरो सेयर समयमा रिन्यू नहुनु, त्यसले गर्दा पनि प्रोसेस चाहिँ पेन्डिङमा बस्छ र रिजेक्सनको सम्भावना धेरै हुन्छ भने आइपिओ खुलेको अन्तिम दिनमा चाहिँ जब हामी अन्तिममा भर्दा पर्छ या सुरुमा भर्दा चाहिँ पर्छ भन्ने कुरा एउटा भनाइमा लाग्छौँ अनि त्यसले गर्दाखेरि चाहिँ अन्तिम समयमा भर्दाखेरि सिस्टममा पनि केही प्राविधिक गडबडी आउँछ र अन्तिममा भर्दाखेरि त्यो भेरिफाई नै हुन नपाउँदै त्यसो गर्दा पनि नपर्न सक्छ। यदि तपाईँलाई पनि आइपिओ लगातार भरिरहनु भएको छ तर परेको छैन भने यी सामान्य कुराहरूमा ख्याल गर्नुभयो भने आइपिओ पर्छ र आफ्नो सँगसँगै आफ्नो परिवारका अन्य सदस्यहरूको पनि आइपिओ भर्नु भयो भने एकजनालाई नपर्दा नि अर्कोजनालाई पर्न सक्ने सम्भावना हुन्छ। त्यसैले सबैजनाको आइपिओ भरौँ, सबैको मेरो सेयर डिम्याट अकाउन्ट खोल्नुहोस् र सबैको आइपिओ परोस् भन्दै।